तेस्रो विवाह गर्ने सोचमा रहेकी नायिका अरुणिमा लम्सालको यो भनाइ सुन्नुहोस्।
सुहागरातै नभइकन तपाईँको डिभोर्स भयो।
सुहागरात भएन। अब तेस्रो चाहिँ तपाईँलाई नै खोजिदिनु भन्न पर्ला जस्तो। झुटो नबोल्ने, सच्चा, इमान्दार, मेहनती, मलाई बुझ्ने, मलाई माया गर्ने, मेरो रेस्पेक्ट गर्ने।
दोस्रो विवाह भएको 8 महिना पनि नबित्दै नायिका अरुणिमा लम्साल पतिलाई डिभोर्स दिन अमेरिकाबाट नेपाल आएकी छन्। कुनै समयकी सुपरहिट नायिका अरुणिमा अहिले दोस्रो डिभोर्सको विषयलाई लिएर चर्चामा छिन्। उनले अदालतमा मुद्दा दायर समेत गरिसकेकी छन्। भदौ 3 गते युवराज श्रेष्ठसँग अरुणिमाको माघी विवाह भएको थियो। अरुणिमा र युवराजले लगन गाँठो कसैको 8 महिना पनि भएको छैन। उनीहरू गत भदौ 3 गते काठमाडौँकै राम मन्दिरमा विवाह बन्धनमा बाँधिएका थिए। अरुणिमा भन्छन्, उहाँले बिहेको दिन मूल घरमा भित्रुनुपर्छ भन्नुभएको थियो, तर भोलिपल्टै मेरो अमेरिकाको फ्लाइट थियो। अब उहाँको मूल घरमा जानका लागि समय भएन। मन्दिरमा बिहे भएपछि उहाँ आफ्नो घरमा जानुभयो र म मेरो घरमा गएँ। भोलिपल्ट अमेरिका उडे। उहाँ नेपालमै बस्नुभयो। हाम्रो सुहाग रातमै भएको थिएन। अरुणिमा युवराजको मूल घरमा नगए पनि उनीहरूले काठमाडौँमा विवाह अघि नै केही दिनसँगै बिताएका थिए। विवाहको केही दिनपछि अरुणिमा अमेरिका फर्किएकी हुन्, तर विवाह भएको 8 महिनामै अरुणिमाले दोस्रो पति युवराजलाई पनि बाइपास गरिदिइन्। अरुणिमाको पहिलो विवाह विराटनगरका अमित अर्यालसँग भएको थियो। प्रेम विवाह गरेका उनीहरूको सम्बन्ध 17 वर्षपछि छुटेको थियो। उनीहरूको एक छोरी पनि छ, तर युवराजसँग भने अरुणिमाको माघी विवाह हो। अरुणिमा नेपाल घुम्न आएका बेला आफन्तबाट कुरा आएपछि उनीहरूको भेट भएको थियो। दुवैले एक अर्कालाई मन पराएका थिए। विवाहपछि दुवैजना अमेरिका सेटल हुने योजना थियो, तर युवराज र अरुणिमाको सम्बन्ध 1 वर्ष पनि नपुग्दै अलग हुन पुग्यो। उनले दिनहुँ जसो टेलिभिजनमा अन्तर्वार्ता दिएर डिभोर्सबारे जानकारी दिने गरेकी छिन्। अरुणिमाले डिभोर्स गर्नु सामान्य कुरा भएको बताएकी छन्। उनले फेरि राम्रो साथी भेटिएको खण्डमा भने आफू तेस्रो विवाह गर्नका लागि तयार रहेको बताएकी छन्। डिभोर्स गर्नु कुनै ठूलो कुरा होइन। मन नमिलेपछि, सम्बन्धमा दरार आएपछि अरूको इसारामा जीवन चलाउनु भन्दा त डिभोर्स गरेर स्वतन्त्र हुनुपर्छ। मसँग मिल्ने, अब डिभोर्स गर्न नपर्ने, झुटो नबोल्ने, इमान्दार, मलाई माया गर्ने, सम्मान गर्ने केटा पायो भने फेरि पनि विवाह गर्न तयार छु, अरुणिमाले एक टेलिभिजनको अन्तर्वार्तामा भनिन्। पछिल्लो समय कलाकारहरूले बिहे गर्ने अनि छोटो समयमै डिभोर्स गर्नु सामान्य जस्तै भएको छ। यसभन्दा अघि गायिका एलिना चौहानले पनि 1 वर्ष नबित्दै डिभोर्स गरेकी थिइन्। किन कलाकारहरूले यसो गरिरहेका छन्? के डिभोर्स दिनु सामान्य नै हो? तपाईहरूको प्रतिक्रिया कमेन्टमा छाड्नुहोला।